नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो इन्भेस्टमेन्ट युट्युब च्यानलमा। आज पनि मैले केही स्टकहरूको टेक्निकल एनालाइसिस लिएर आएको छु, जसमा चाहिँ मैले नेप्सेको एनालाइसिस गर्नेछु। त्यसै गरी आएर चाहिँ मेरो एकजना सब्सक्राइबरले चाहिँ श्रीजल थापाजीले चाहिँ सानीमा केएसबिबिएल र पिसिबिएलको टेक्निकल एनालाइसिस गरिदिनु भनेर कमेन्ट गर्नुभएको थियो। र म सानीमा र पिसिबिएलको टेक्निकल एनालाइसिस यो भिडियोमा समेटेर गर्नेछु। केएसबिबिएलको चाहिँ हजुरले मेरो यो भिडियोभन्दा अगाडिको भिडियोमा चाहिँ मैले गरिसकेको छु, त्यसमा गएर हेर्दा हुन्छ है। यदि हजुरहरू पनि हजुरहरूसँग भएको स्टकहरूको बारेमा टेक्निकल एनालाइसिस लिन चाहनुहुन्छ भनेदेखि मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू लिएर आउन सकौँ र हजुरहरूलाई चाहिँ म जानकारी दिन सकौँ। ल आजको भिडियो सुरु गरौँ है त नेप्सेबाट। नेप्से चाहिँ आज ओपन बियरिस मारुबुजु बनेको छ है। मार्केट चाहिँ यहाँ माथि सुरु भएर चाहिँ यहाँ तलसम्म झरेको छ। अब म्याग्डीलाई पनि हामीले हेर्ने हो भने चाहिँ मार्केट अझै तल जाने सम्भावना देखिन्छ है, अझै तल जाने भन्ने सङ्केत देखिएको छ भने आरएसआईले चाहिँ अब केही तल गएर फेरि माथि हल्का माथि उठ्न सक्ने भनेर पनि देखाइरहेको छ है। अब यस्तै गरेर चाहिँ अब हामी हेरौँ यसलाई चाहिँ म आवरली बेसिसमा हेर्न चाहन्छु है। यो डेली बेसिस भयो, आवरली बेसिसमा हेर्न चाहेँ मैले। आवरली बेसिसमा चाहिँ नेप्से तल नै गइरहेको छ होइन, तल नै गइरहेको छ र केही साइडवेज जस्तो पनि देखिन्छ। यहाँनिर आएपछि केही साइडवेज जस्तो, म्याग्डीले साइडवेज जस्तो देखाइरहेको छ भने ओभरअलमा चाहिँ तल नै गइरहेको देखिन्छ होइन, तल नै गइरहेको छ। तर आरएसआईले भने चाहिँ अब चाहिँ केही राम्रो सिग्नल भोलिको मार्केटमा चाहिँ पहिलो आवरमा चाहिँ केही राम्रो सिग्नल देखिन्छ, पहिलो एक दुई आवरमा चाहिँ केही राम्रो सिग्नल देखिन्छ, केही रिभर्स ब्याक हुने सम्भावना देखिन्छ। तर पनि ओभरअलमा भोलि डाउन ट्रेन्डमा गएर चाहिँ फेरि पनि क्लोज हुने सम्भावना पनि छ है त। अब यस्तै गरेर म फेरि यसलाई चाहिँ 15 मिनटको चार्टमा हेर्न चाहेँ मैले है। 15 मिनटको चार्टमा चाहिँ यहाँनिरबाट चाहिँ केही माथि देखाएको छ है, यहाँनिर चाहिँ केही माथि देखाएको छ र 15 मिनटमा चाहिँ प्राइस चाहिँ त्यति धेरै तल माथि भएको देखिन्न है। भने आरएसआई पनि यो तलबाट चाहिँ केही माथि उकालो लाग्न सुरु गरेको देखिन्छ। र यो 15 मिनटको होइन, अब एक घन्टामा त चारवटा क्यान्डल बन्छ, यति क्यान्डल चाहिँ एक घन्टामा बन्छ होइन, यहाँ त पाँचवटै भयो होला, चारवटा क्यान्डल एक घन्टामा बन्छ। अब यस्तो चार चारवटा गरेर चाहिँ दिनमा 4 घन्टाको सेसन हुन्छ होइन, 16वटा क्यान्डलको चाहिँ एक दिनमा बन्ने भयो होइन। अब यो चाहिँ ओभरअल आजको क्यान्डल यहाँबाट आजको क्यान्डल चाहिँ यो बियरिस मोडबाट चाहिँ टोटल्ली बियरिसमा छ है आजको क्यान्डल। र भोलि चाहिँ अलिकति माथिल्लो प्राइसमा पनि किनबेच हुन सक्ने सम्भावना देखिएको छ र त्यसपछि भोलि पनि यति धेरै क्यान्डल बन्दै गरेको अवस्थामा चाहिँ भोलि प्राइस चाहिँ केही माथि गएर चाहिँ फेरि तल जाने सम्भावना पनि छ है त। यस्तै गरेर म चाहिँ अब स्टकपट्टि लाग्न चाहेँ होइन। अब हाम्रो निकेशजीले भन्नुभएको स्टक सानिमाको हेर्न चाहेँ मैले, Sanima bank limited, Sanima bank limited. यसलाई चाहिँ डेली बेसिसमा होइन, सानिमा ब्याङ्क लिमिटेड चाहिँ हजुरको चाहिँ ओभरअलमा डाउन ट्रेन्डै चलिसकेको छ हैन। अब यो लेभलमा आएर चाहिँ आजभन्दा 5-6 दिन अगाडिको दिनदेखिबाट चाहिँ, किनभने यहाँनिरको भोल्युमहरू हेर्नुहोस् हैन, र यसको म्याग्डीको सिग्नललाई पनि हेर्दाखेरि र आरएसआईको सिग्नल पनि हेर्दाखेरि, किनभने ओभरबोर्डमा छिरेर लगभग 90 टच गरेर चाहिँ फेरि सेलरहरू हाबी भएको देखिन्छ है। भने यो चाहिँ अझै पनि केही तल जाने सम्भावना देखिएको छ है। अब यदि हजुर मैले के भन्न चाहन्छु भने यदि हजुरहरूले यो तलको लेभलमा अथवा योभन्दा यतातिर तलको लेभलतिर किन्नुभएको छ भनेदेखि चाहिँ हजुरहरूले प्रफिट बुक गर्दा हुन्छ, अथवा यो लेभलसम्म किन्नुभएको छ भने स्टप लस पनि गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने हैन। होइन भने वेट एन्ड सी नै गर्नुपर्ने हुन्छ, wait for next bullish trend नै हेर्नुपर्ने हुन्छ। र यदि हजुरहरू किन्नको लागि हेरिरहनु भएको छ भने चाहिँ हजुरहरूले वेट गर्नुहोस् र केही दिनपछि चाहिँ मार्केट केही तल आएपछि चाहिँ हजुरहरूले यसलाई आफ्नो पोर्टफोलियोमा ल्याउन सक्नुहुन्छ है त। अब यसैलाई मैले फेरि आवरली बेसिसमा हेर्न चाहेँ है, कस्तो छ त आवरली बेसिसमा है त। एक घन्टामा के कतिको मुभमेन्ट भइरहेको छ त्यो पनि हेरौँ। आवरली बेसिसमा हेर्दाखेरि पनि यो ओभरअल तल नै गइरहेको छ है, आवरली बेसिसमा नै तल नै गइरहेको छ। म्याग्डीले पनि अझै केही तल जाने देखाएको छ भने आरएसआईले चाहिँ अब केही तल गएर फेरि चाहिँ अलिकति तल गएर माथि जाने सङ्केत पनि देखाएको छ है। यो चाहिँ आवरली बेसिसमा है। डेली बेसिसमा कस्तो क्यान्डल बन्छ त्यो भने दिनभरिको चार्ट पछि चाहिँ दिनभरिको 16वटा क्यान्डल पछि लगभग यति क्यान्डल पछि बन्ने एउटा क्यान्डल चाहिँ डेली बेसिस क्यान्डल हुन्छ। जस्तो यहाँनिर मार्केट ओपन भयो, यहाँनिर क्लोज भयो भने चाहिँ रातो क्यान्डल बन्ने भयो हैन। त्यस्तै गरेर चाहिँ यसको ठ्याक्कै उल्टो यहाँनिर मार्केट ओपन भएर चाहिँ यति माथि गएर बन्यो भने हरियो क्यान्डल बन्ने भयो हैन। त्यो चाहिँ डेली बेसिसमा देखिन्छ भने यो चाहिँ मैले चाहिँ अहिले घन्टा 1 आवरको चाहिँ हेरिरहेको छु हैन, र ओभरअल दिनभरिको चाहिँ यति देखिएको छ है त। र ओभरअल आज चाहिँ बियरिस क्यान्डल देखेको छ है। यस्तै गरेर अब भोलि हुन सक्ने चान्सेस चाहिँ के छ भने अब मैले 15 मिनटकोमा हेर्न चाहेँ हैन, भोलि चाहिँ केही प्राइसमा चाहिँ केही रिभर्स ब्याक हुने देखियो हैन भोलि चाहिँ। अब किनभने यहाँबाट चाहिँ आरएसआई पनि अलिकति तल आए तापनि माथि रिभर्स हुने सम्भावना छ। अनि त्यस्तै गरेर म्याग्डी पनि अब यो किनभने -1.5 मा पुगिसकेको छ र यो पछि केही रिभर्स हुने चान्स चाहिँ छ है भोलि। र ओभरअलमा क्यान्डल चाहिँ अब हामीले डेली बेसिसमा चाहिँ किनभने यो 15 मिनटको हो हैन, 15 मिनटको चाहिँ अब 16वटा क्यान्डल बनेपछि मात्रै चाहिँ वान डेको बन्छ भने चारवटा क्यान्डल बराबर चाहिँ चारवटा आवरली बराबर चाहिँ वान डेको बन्छ है। यस्तै गरेर मैले यसलाई फेरि अझै डिपली हेर्न चाहेँ हैन। डिपली चाहिँ अब 5 मिनटमा के कस्तो कारोबार भयो लास्ट आवरमा आएर, जस्तो कि लास्ट आवरमा आएर चाहिँ 5 मिनटमा केही ग्रिन क्यान्डलहरू बनेको छ यहाँनिर आएर हैन। आरएसआई भनेको चाहिँ जो मिडल रेन्जमा नै चलिरहेको छ हैन। अब म्याग्डीले पनि त्यति धेरै तल माथि देखाएको छैन भने हल्का साइडवेज जस्तो नै गएको छ है प्राइस चाहिँ। अब यसलाई चाहिँ भोलि ओभरअलमा चाहिँ के भन्न सकिन्छ भने मार्केटमा चाहिँ प्राइस त्यति धेरै तल नघटे पनि आखिर यो बियरिस मोडमा नै जाने सम्भावना चाहिँ बढी छ है त। फेरि ब्याक टु डेली चार्ट। अब यदि यसलाई चाहिँ हजुरहरूले लङ टर्मको लागि सोचिरहनु भएको छ भने जस्तो मैले वान विकको चार्ट हेर्न चाहेँ, लङ टर्मको लागि सोचिरहनु भएको छ भने लङ टर्मको लागि लङ टर्मको विकली बेसिस पनि यो चाहिँ अहिले बियरिस मोडमा छिरिसकेको छ है। विकली बेसिसमा हेर्दाखेरि पनि बियरिस मोडमा छिरिसकेको छ। यदि हजुरहरूले चाहिँ यो लेभलतिरबाट अलि अगाडि नै भनौँ न, अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरीतिर नै लिनुभएको थियो भने यो लेभलतिर लिनुभएको थियो भने राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ यो लेभलतिर आएपछि किन्नुभएको थियो भने चाहिँ अब यो किनभने मार्केट चाहिँ अब केही तल नै जान सक्छ। विकली बेसिस भनेको लामो समय हो होइन, लामो समय हो। यसमा चाहिँ एक हप्ता बराबर एउटा क्यान्डल बन्छ होइन, एक हप्ता बराबर एउटा क्यान्डल बन्छ भने अब यो क्यान्डल र यो क्यान्डलको प्याटर्न हेर्दाखेरि चाहिँ यसले चाहिँ तल जाने जस्तो सङ्केत गरिसकेको छ है। भोलि पनि भोल्युम हामीले हेर्ने हो भने चाहिँ भोल्युमले चाहिँ यो पछाडिको सानो क्यान्डलमा चाहिँ केही थोरै मात्रामा चाहिँ कारोबार भएको छ भने हजुरहरूलाई म के सजेस्ट गर्न चाहन्छु भने हजुर यो सृजल थापा र जोसँग पनि यो सानिमा ब्याङ्कको छ स्टक छ होइन, हजुरहरूलाई चाहिँ अब अहिले चाहिँ यो स्टक चाहिँ बियरिस मोडमा छिरिसकेको छ होइन। अब हजुरहरूले स्टप लस गर्न चाहनुहुन्छ अथवा वेट एन्ड सी गर्नुहुन्छ अथवा चाहिँ नेक्स्ट बुलिससम्म चाहिँ कुर्न चाहनुहुन्छ, यो हजुरहरूको हातमा छ होइन। अब कुरा चाहिँ सबैको सुन्नु होइन, अब डिसिजन चाहिँ आफ्नो लिनु भन्छन् होइन स्टकमा होइन। सबैको कुरा सुनेर चाहिँ अनि त्यसपछि के कस्तो रहेछ डिसिजन चाहिँ आफैले लिनु होला है त। त्यसै गरेर म अर्को लिन चाहेँ हाम्रो सिजल थापाजीकै रिक्वेस्टमा PCBL Prime Commercial Bank Limited. हजुरहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यदि हजुरहरूसँग भएको स्टकको बारेमा चाहिँ एनालाइसिस लिन जानकारी लिन चाहनुहुन्छ, यदि टेक्निकल चाहिँ हेर्न आउँदैन भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र म हजुरहरूको कमेन्टलाई समेटेर चाहिँ नेक्स्ट भिडियोमा चाहिँ लिएर आउनेछु है त। अब प्राइम कमर्सियल ब्याङ्कको ओभरअल्ली हेर्दाखेरि चाहिँ किनभने अहिले नेप्से र लगभग सबैजसो स्टकहरू 90% जति स्टकहरू चाहिँ डाउन ट्रेन्डमा छिरिसकेको छ होइन। अब तिनीहरूको इफेक्ट भनेको किनभने साइकोलोजी इफेक्ट भनेको सबैमा पर्छ, जस्तो कि नेप्से तल गयो भन्ने बित्तिकै सबैले चाहिँ ल अब सेल गर्ने बेला भयो भनेर सबै स्टकहरू सेल गर्न सुरु गर्छन्। र यो पनि हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ बियरिस जोनमा छिरिसकेको छ है। यहाँनिरबाट चाहिँ सेलिङ प्रेसर बढी भएको छ भने सेलरहरू हाबी भएर लगभग हजुरको 32-33 को रेन्जमा आइपुगेको छ है। अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले यो लाइनमा लिनुभएको थियो भने पनि हजुरहरूले चाहिँ यो क्यान्डलमा चाहिँ हजुरहरूले सेल गर्नु पर्थ्यो होइन, किनभने यहाँबाट चाहिँ योबाट चाहिँ बियरिस मोड सुरु भएको थियो होइन। अब यो क्यान्डलतिर आएपछि चाहिँ हजुरहरूले सेल गर्नु पर्थ्यो र यो चाहिँ हजुरहरूले अब म के भन्न चाहन्छु भने अब यदि यहाँतिर लिनुभएको छ भने वेट गर्नु होला भन्न चाहन्छु, अथवा स्टप लस पनि गर्न सक्नुहुन्छ होइन। अब यसलाई नै विकली बेसिसमा पनि हेर्न सकिन्छ, किनभने यो ब्याङ्किङ सेक्टर हो होइन। अब यो भनेको चाहिँ लङ टर्मको लागि हुन्छ नर्मल्ली होइन। अब सर्ट टर्मको लागि चाहिँ ट्रेडिङको लागि चाहिँ लघु वित्त इन्सुरेन्सहरू नै बेस्ट देखिन्छ। ब्याङ्किङ सेक्टरहरू चाहिँ इन्भेस्टमेन्ट जस्तो इन्भेस्ट गरिराख्यो अनि त्यसपछि 5-6 महिना अथवा वर्ष दिन 2 वर्ष होइन, अब बोनस खाने होइन, त्यस्तै गरेर चाहिँ तकिया समातेर च्यापेर सुत्न सकिन्छ क्या, किनिराख्ने अब चाहिँ ढुक्क भयो, हेर्न नि परेन होइन। अब पछि अब जति बढे पनि अलि धेरै नै बढेछ भने प्रफिट बुक गरे नि भइगयो होइन। अब ठिकै छ भने पनि यसो हेर्ने, पोर्टफोलियो हेर्ने अनि फेरि सुत्ने, त्यस्तो गर्दा पनि भयो। र यदि हजुरहरू सर्ट टर्मको लागि गर्नुहुन्छ भने म चाहिँ माइक्रो फाइनेन्सतिर रिकमेन्ड गर्छु होइन।
अब यसमा रिस्क पनि अलिक बढी हुन्छ है। फेरि ब्याङ्किङ सेक्टरमा भनेको रिस्क कम भएको सेक्टर हो भने अरू सेक्टरहरू जस्तो हाइड्रोमा पनि रिस्क अलि कमै छ होइन, तर रिटर्न पनि अलि कमै नै देखिन्छ होइन, त्यही भएर प्राइस पनि त्यति माथि जान सकेको छैन। पिसिबिएलको विकली बेसिसमा हेर्दाखेरि हजुरहरूले चाहिँ यो लेभलतिर लिनुभएको थियो भने चाहिँ होइन, किनभने मार्केट चाहिँ पिसिबिएलको पनि यहाँबाट चाहिँ बियरिस मोडमा इन्ट्री भइसकेको छ होइन, यहाँबाट चाहिँ सेलर हाबी भइसकेको छ। हजुरहरूले अझै पनि प्रफिट बुक गर्न सक्नुहुन्छ यहाँनिर आएर होइन, किनभने मार्केट चाहिँ अब यो विकली बेसिसमा पनि भनेपछि अझै पनि केही हप्ता चाहिँ तल नै जाने देखिन्छ, रिभर्स ब्याक हुन चाहिँ अलिकति समय नै लाग्ने जस्तो देखिन्छ। र यदि हजुरहरूले चाहिँ यो स्टकलाई भर्खर भर्खरै सर्ट टर्मको लागि लिनुभएको थियो भने चाहिँ हामीले आवरली बेसिस पनि हेर्नुपर्ने हुन्छ है त। हामी आवरली बेसिस पनि हेरौँ होइन, भोलि यो स्टक चाहिँ कसरी जान्छ भनेर। विकली बेसिसमा मैले त्यही भन्न चाहेँ होइन, अहिले चाहिँ हजुरहरूले स्टप लस अथवा चाहिँ प्रफिट बुक गर्दा हुन्छ, यदि नाफा आएको छ भने हजुरहरूले बुक गर्दा हुन्छ। र प्रफिट बुक कहाँ गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ एउटा प्राइस एक्सन हजुरहरूले चाहिँ सिक्नु भएको छ कि छैन होइन। प्राइस एक्सन सिक्नु भएको छ भने चाहिँ अब योभन्दा पछि बन्ने क्यान्डल अब भनौँ न योभन्दा माथि ओपनिङ भयो भने माथिको यसको माथि नै चाहिँ हामीले स्टप लस गर्नुपर्ने हुन्छ होइन। अब यदि योभन्दा तल एउटा ग्रिन क्यान्डल बन्ला जस्तो छ भने चाहिँ त्यसको चाहिँ हामीले बजारको मोड हेरेर जस्तो हामीले त्यसमा पनि इन्डिकेटरहरू लगाउन सक्छौँ होइन, डेली बेसिसमा पनि इन्डिकेटरहरू लगाउन सक्छौँ र माथि नै प्रफिट बुक गर्न सक्छौँ होइन। यसको लागि केही स्टडीहरू पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यसै अरूले भनेको भरमा बजारमा चाहिँ त्यसै छिरेर पनि हुँदैन। अब यस्तै गरेर मैले यसलाई चाहिँ भोलिको मार्केट कता जान्छ भनेर केही यसो हेर्न चाहेँ। आवरली बेसिस हेर्दाखेरि चाहिँ भोलि केही माथि केही स्विङ ब्याक हुने जस्तो देखियो होइन। आवरली बेसिसमा चाहिँ यहाँबाट चाहिँ म्याग्डीले र आरएसआईले चाहिँ केही पोजिटिभ सङ्केत देखाउला जस्तो देखियो। अब यहाँ चाहिँ बायरहरू आउनेछन् होइन। अब यो म्याग्डी पनि क्रस ओभर भएर माथि जानेछ, बुलिस क्रस ओभर हुनेछ भने यहाँनिर पनि एउटा सानो ग्रिन क्यान्डल जस्तो बनेको छ र योभन्दा माथि केही जाने सङ्केत सम्भावना पनि छ। यसलाई अझ मैले नजिकबाट हेर्न चाहेँ, मैले 15 मिनटको लगाएँ होइन। 15 मिनटमा चाहिँ कस्तो देखिएको छ भने भोलि चाहिँ यो फर्स्ट आवरमा चाहिँ एउटा राम्रो खालको यो चाहिँ मैले आवरली बेसिस र 15 मिनट बेसिसमा हेर्दैछु होइन, एउटा राम्रो खालको चाहिँ ग्रिन क्यान्डल बन्ने देखिन्छ यहाँनिर होइन। अब भोलि अब डेली बेसिसमा हेर्दाखेरि चाहिँ यो दिनभरि माथि जान नि सक्छ र तल आएर क्लोज हुन पनि सक्छ होइन। तर मध्याह्नसम्म चाहिँ यो माथि नै जाने सङ्केत यसले देखाएको छ है त। अब यदि हजुरहरूले चाहिँ स्टप लस गर्न चाहनुहुन्छ भने भोलि चाहिँ मध्याह्नतिर चाहिँ मध्याह्न त्यस्तै सुरुवातमा होइन, मध्याह्नमा चाहिँ केही माथि जाने सङ्केत देखिएको छ र माथि गएको बेलामा चाहिँ हजुरहरूले चाहिँ यसलाई सेल गर्न पनि सक्नुहुन्छ है त। अब डेली बेसिसमा हेर्दाखेरि चाहिँ यसलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ होल्डै गर्नुहोस् भन्न चाहन्छु होइन। अब मार्केट चाहिँ केही तल गएर फेरि यो चाहिँ छिटै नै रिभर्स ब्याक हुने सम्भावना पनि छ कि। अब योभन्दा यसले चाहिँ लगभग 30 टच गरिसकेको छ र 30 भन्दा केही तल गएर चाहिँ फेरि बाउन्स ब्याक हुने सम्भावना पनि छ है त। अब यस्तै गरेर म अर्को सेक्टरमा लाग्न चाहेँ होइन। अब फेरि भिडियो धेरै लामो हुन्छ र मैले अर्को स्टकको कुरा गर्दै गर्दा हजुरहरूले सब्सक्राइब बटनमा चाहिँ सब्सक्राइब गएर सब्सक्राइब गरिदिनु होला। म अर्को लिन चाहेँ कि एमइएन मेनको, MEN main mountain energy Nepal limited.
माउन्टेन इनर्जीको चाहिँ कस्तो छ भने अहिले यो पनि बेयरिस मोडमा इन्ट्री भइसकेको छ हैन। यो पनि यहाँबाट नै यो क्यान्डलबाट नै बेयरिस मोडमा इन्ट्री भइसकेको छ। अब अझै मार्केट केही तलसम्म जाने सम्भावना छ हैन। यहाँबाट सेलरहरू आएर चाहिँ यसलाई चाहिँ 50 बिलो 50 लगिसकेका छन् हैन। यो चाहिँ अब अझै केही तल नै झर्ने देखिन्छ भने फेरि छिटै नै माथि पनि जान सक्छ है त। अब धेरै होइन, अब एक हप्ता 10 दिनमा चाहिँ यो फेरि रिभर्स ब्याक पनि हुन सक्छ हैन। ठिकै छ। अब म हजुरहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरूले यो हजुरहरूसँग यसको सेयर छ भने चाहिँ यदि यो हजुरहरूले यो लाइनको यो तल्लो लेभलसम्म लिनुभएको छ भने चाहिँ हजुरहरूले प्रफिट बुक गर्दा हुन्छ। अब प्रफिट बुक कस्तो अवस्थामा गर्ने भने यो ओपनिङ हाईमा छ भने चाहिँ हाई प्राइसमा चाहिँ प्रफिट बुक गर्दाखेरि चाहिँ अलिक बढी प्रफिट हुन्छ हैन। अब होइन भने यदि हजुरहरूले यो माथिको लेभलतिर लिनुभएको छ भने चाहिँ हजुरहरूले अब केही समय होल्ड गर्नुपर्ने हुन्छ हैन। अब यहाँबाट चाहिँ सेलरहरूको प्रेसर सकेर चाहिँ जब बायरहरू आउन थाल्छन् हैन, जब बायरहरू आउन थालेपछि मार्केट भनेको माथि नै जाने हो है त। त्यसैले हजुरहरूले चाहिँ अब केही दिन चाहिँ अब होल्डै गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। यसलाई मैले विकली बेसिसमा नै हेर्न चाहेँ हैन। अब डेली बेसिसमा मात्रै हेरेर चाहिँ त्यति प्रफिट जस्तो नदेखिए तापनि, किनभने डेली बेसिसमा चाहिँ प्रत्येक मन्थ अथवा 2 महिनामा चाहिँ अब मार्केट अप एन्ड डाउन भइ नै रहन्छ हैन। अब विकली बेसिस भनेको केही लामो समयसम्म अब अप ट्रेन्ड छ भने अप ट्रेन्डै हुन्छ हैन, केही राम्रो प्रफिट बस्छ हैन। अब डाउन ट्रेन्ड छ भने पनि त्यति धेरै लस पनि हुँदैन। र यसलाई चाहिँ मैले के भन्न चाहेँ भने विकली बेसिसमा पनि यो डाउन ट्रेन्डमा चाहिँ इन्ट्री भइसकेको छ। यसले चाहिँ यो क्यान्डलबाट चाहिँ अब तल जाने सङ्केत देखाइसकेको छ है। अब यदि हजुरहरूले होल्ड गरेर बस्नुभएको छ भने चाहिँ अथवा लिन चाहिरहनु भएको छ भने चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भने होल्ड गरिरहनु भएको छ भने हजुरहरूलाई होल्डै भन्न चाहन्छु हैन। अब स्टप लस गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। अब नयाँ बाई गर्न चाहनुहुन्छ भने चाहिँ अझै धेरै टाढा छैन है त बाई गर्ने दिनहरू। अब अझै केही तल आओस् हैन। अब यो म्याकडी पनि यो तल माइनससम्म पुगोस् हैन। र आरएसआई जब तल आएर माथि स्टार्ट हुन थाल्छ त्यसपछि चाहिँ हजुरहरूले चाहिँ यो बाई गर्दाखेरि हुन्छ है त। अब यसको अर्को तरिका भनेको फन्डामेन्टलीहरू चाहिँ के कस्तो छ त्यो चाहिँ हजुरहरू आफैले पनि खोजेर बुझ्न सक्नुहुन्छ हैन। त्यो चाहिँ विभिन्न एपहरूबाट पनि थाहा हुन्छ, विभिन्न साइटहरूबाट थाहा हुन्छ, विभिन्न ग्रुपहरूमा पनि त्यसको डिस्कसन भइरहेको हुन्छ। तर टेक्निकलको बारेमा भनेको त्यस्तो बाहिरतिर त्यस्तो खोजेर पाइँदैन कि यो चाहिँ आफैले गर्नुपर्ने हुन्छ। यदि आफूलाई थाहा छैन भने चाहिँ अब हजुरहरूले मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ लगभग सबैजसो स्टकहरूलाई चाहिँ समेटेर चाहिँ ल्याउने प्रयास गर्नेछु हैन। यस्तै गरेर मैले अर्को लिन चाहेँ नबिल ब्याङ्कको, the king of the bank, Nabil bank limited. Nabil ब्याङ्कको चाहिँ यो डिभिडेन्ड हिस्ट्रीहरू एकदम राम्रो छ है। ब्याङ्किङ सेक्टरमा चाहिँ यो एकदम हाई प्राइसमा गएको छ किनभने यसको बोनस हिस्ट्रीहरू राम्रो छ, पिए रेसियोहरू राम्रो छ हैन। त्यही भएर यो चाहिँ ब्याङ्क भएर पनि हैन अरूको तुलनामा चाहिँ धेरै नै माथि छ हैन। त्यसैले म चाहिँ यसलाई भन्न चाहन्छु किङ अफ the bank हैन। हजुरहरूलाई मैले अब सरसर्ती हेरेर के भन्न सक्छु भने यो डेली बेसिसमा चाहिँ यो पनि बेयरिस जोनमा छिरिसकेको छैन। यहाँबाट चाहिँ बेयरिस ओपन मारुबोजु क्यान्डल बनेपछि चाहिँ लगातार बेयरिस ओपन बेयरिस ओपन बनेको छ। बिचमा एउटा डोजी बनेको छ हैन। डोजी बने तापनि यसलाई चाहिँ हामीले के भन्छौँ भने सुटिङ स्टार भन्छौँ, किनभने यो माथि बनेको छ कि है, माथि बनेको छ हैन। अब यो डोजी, यसलाई त नर्मल डोजी नै भनिन्छ हैन। यदि टपमा यहाँनिर भएको भए सुटिङ स्टार भन्न सकिन्थ्यो। यस्तै गरेर चाहिँ बियरिस ओपन माराबुजु लगातार बनेको छ, डोजीहरू बनेको छ हैन। अब एमएसिडीले पनि यसलाई चाहिँ अझै नै तल नै जाने सङ्केत देखाइरहेको छ हैन। अब जबसम्म यो चाहिँ क्रस ओभर हुने सङ्केत देखाउँदैन तबसम्म चाहिँ हामीले यसलाई बियरिस जोनमै छ भनेर मान्नु होला। र आरएसआई पनि अब अझै तल नै गइरहेको छ हैन। अब बिलो 40 पुगेको छ। अब छिटै नै केही दिनमा नै यो हप्ता अथवा नेक्स्ट विकमा चाहिँ यो रिभर्स ब्याक हुने चान्सेस पनि छ है। अब यो यस्तो पनि हुनसक्छ, जस्तो तल गयो माथि गएर फेरि तल आएर माथि माथि जान पनि सक्छ हैन। अब यो किनभने दिनमा कतिको कारोबार हुन्छ, कतिको बायर आउँछ, कतिको सेलर आउँछ, यो चाहिँ बायर एन्ड सेलरको प्रेसर मात्रै देखाउँछ यसले भने। अब उनीहरूले पार्ने मनीको असर चाहिँ यहाँ क्यान्डलमा देखिन्छ हैन। र मार्केट ओभरअल कता गएको छ, तल के अरे बुलिसमा गएको छ कि बियरिसमा गएको छ भनेर चाहिँ हामीले यसमा पनि म्याक्डीमा पनि हेर्न सकिन्छ हैन। अब यस्तै गरेर यदि हजुरहरूले चाहिँ लङ टर्मको लागि सोचिरहनु भएको छ अथवा लङ टर्मदेखि किनेर राखिरहनु भएको छ भने चाहिँ मैले यसलाई विकली बेसिसमा पनि हेर्न चाहेँ हैन। लङ टर्मको किनेर लङ टर्मको लागि राख्न चाहँदै हुनुहुन्छ अथवा लङ टर्मदेखि चाहिँ किनेर राखिरहनु भएको छ भने हैन, अब लङ टर्मदेखि राख्नु भएको छ भने पनि यो अहिले बियरिस जोनमा छिरेको छ हैन। यो चाहिँ यहाँबाट बियरिस जोनमा गइसकेको छ। हजुरहरूले चाहिँ प्रफिट बुक गर्दा हुन्छ अथवा स्टप लस लगाउन सक्नुहुन्छ। र फेरि यो केही तल गएपछि चाहिँ फेरि बाई गरेर राख्न पनि सक्नुहुन्छ त, यदि लङ टर्मको लागि हो भने पनि है। यस्तै गरेर सबै इन्डिकेटरहरूले चाहिँ बियरिस जोनै देखाएको छ लङ टर्मको लागि पनि। अब यसैलाई मैले आवरली बेसिसमा हेर्न चाहेँ, भोलिको मार्केट चाहिँ कता जान्छ भनेर आवरली बेसिसमा पनि मैले यसलाई एकचोटि ओपन गर्न चाहेँ है। भोलि चाहिँ नबिलको भोलिको मतलब कि अब आज त 12 गते भएन, भोलि 13 गते। ल 13 गतेको लागि चाहिँ नबिलको फर्स्ट our first भनेपछि फर्स्ट सेकेन्ड आवरतिर चाहिँ यो केही बाउन्स ब्याक भएर चाहिँ माथि जाने सम्भावना छ है त। सेकेन्ड आवरतिर चाहिँ यो चाहिँ यहाँबाट, किनभने यहाँनिर बनेको छ ह्यामर प्याटर्न बनेको छ, दुईवटा ह्यामर प्याटर्न बनेको छ हैन। अब यो आरएसआई र म्याक्डीले पनि अब चाहिँ यो ओभरसोल्ड भयो, अब चाहिँ बायरहरू आउनुपर्छ भन्ने सङ्केत देखाएको छ भने यहाँबाट चाहिँ फर्स्ट आवरतिर सेकेन्ड आवरतिरसम्म चाहिँ केही माथिसम्म जाने सङ्केत देखाउँछ। यो चाहिँ आवरली बेसिसमा कुरा गर्दाखेरि हैन। अब त्यस्तै गरेर म सर्ट टर्म, एकदमै सर्ट टर्मको लागि हेर्न चाहेँ हैन। अब 15 मिनटकै हेरौँ हैन, 15 मिनटको हेरौँ। अब यो 5 मिनट 15 5 मिनट 1 मिनटहरूको चाहिँ इन्ट्राडेको लागि चाहिँ एकदम इफेक्टिभ छ हैन। अब हाम्रो नेपालमा त इन्ट्राडे ट्रेडिङ छैन, अब यो आउने जस्तो कुरा पनि चलिरहेको छ। अब 15 मिनटको हेर्दाखेरि चाहिँ यो चाहिँ आजको दिनमा यहाँनिरबाट सुरु भएको थियो हैन, यहाँनिर चाहिँ ओपन भएको थियो, यहाँबाट चाहिँ दिनभरि यही जस्तो कि मैले के गर्न चाहेँ भने यहाँ यो लेभलमा सुरु भएको थियो र क्लोजिङ भएको थियो यो लेभलमा हैन, सरी क्लोजिङ भएको थियो यो लेभलमा, यसलाई म सिधै गरेँ यो लेभलमा भनेपछि तल केही एउटा चाहिँ सानो धर्को जस्तो बनेको हुनुपर्छ आजको क्यान्डलमा हैन। र भोलिको लागि के सङ्केत देखिन्छ भने भोलि चाहिँ मार्केट केही माथि ओपन हुन सक्ने, केही माथि जान सक्ने देखिन्छ हैन। ओपन भएपछि चाहिँ केही माथिसम्म जान सक्ने देखिन्छ, जस्तो कि आरएसआई के अरे म्याक्डी पनि अलिकति माथिसम्म जान सक्छ हैन, आरएसआई पनि यहाँबाट यस्तो माथि पनि जान सक्छ। र दिनभरिकोमा चाहिँ अब माथि गएर यो चाहिँ बाउन्स ब्याक हुने सम्भावना पनि छ भन्छु है त म। केही माथि जान सक्छ र फेरि बाउन्स ब्याक भएर तलतिर आएर अथवा केही माथि गएर चाहिँ क्लोजिङ पनि हुनसक्छ। ओभरअलमा चाहिँ यो बेयरिस मोडमा नै छ भन्न चाहन्छु हैन। डेली बेसिसमा फेरि फर्किन चाहेँ म।
वान डे डेली बेसिसमा। अब यसलाई चाहिँ अब बाई, होल्ड अथवा सेल के गर्ने है त? अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने नबिलको चाहिँ यदि हजुरहरूले चाहिँ यो लेभलतिर लिनुभएको थियो होइन, यति लेभलसम्म नै लिनुभएको थियो भने हजुरहरूले भोलि हुने क्यान्डलमा चाहिँ यो हाईतिर आएर चाहिँ सेल गर्न सक्नुहुन्छ, अथवा यो लेभलतिर किन्नुभएको थियो भने होल्ड वा हजुरहरूले होल्ड वा स्टप लस नै गर्नुपर्ने हुन्छ होइन। मार्केट चाहिँ अब केही दिन तल गएर फेरि स्विङ ब्याक हुने चान्स पनि अलिक बढी नै छ है त। अब कति धेरै स्विङ ब्याक हुन्छ होइन, कति अब धेरै नै हुन्छ कि अथवा त्यो भनेको मार्केट अब आउने दिनहरूको क्यान्डलहरू हेरेर मात्रै भन्न सकिन्छ होइन। ओभरअलमा चाहिँ यो डाउन ट्रेन्डमा नै छ अहिले है त। अब यस्तै गरेर मैले अर्को स्टक लिन चाहेँ। अब मैले लिन चाहेँ NLICL, NLICL National Life Insurance Company Limited. यो चाहिँ अलि अगाडिदेखि नै बियरिस ट्रेन्डमा छिरिसकेको स्टक हो होइन। जस्तो कि लगभग यो मार्च, जनवरी, फेब्रुअरीतिरबाट नै बियरिस मोडमा छिरिसकेको स्टक हो होइन। यसको चाहिँ अब प्राइस धेरै नै तल आइसकेको छ है। र अब आउने दिनहरूमा चाहिँ यसको राम्रो मुभ ब्याक हुने सम्भावना छ होइन। अब हेरौँ है त सरस्वती। अब यसलाई चाहिँ मैले फर्स्टमा चाहिँ विकली बेसिसमा हेर्न चाहेँ होइन। विकली बेसिसमा चाहिँ के कस्तो छ, वान विकमा हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने वान विकमा पनि यो बेरिस जोनमा छिरिसकेको छैन। यो चाहिँ फेब्रुअरीतिरदेखि नै यहाँदेखि यो क्यान्डलदेखि नै बेरिस जोनमा छिरिसकेको थियो। जस्तो कि यहाँनिर बनेको छ दुईटा सुटिङ स्टार बनेको छ होइन, एउटा रेड कलरको छ, त्यसपछि चाहिँ ग्रिन कलरको छ, त्यसपछि आएर चाहिँ एउटा सानो मारुबुजु जस्तो बनेको छ होइन, बियरिस क्यान्डल बनेको छ, त्यसपछि फेरि ह्याङ्गिङ म्यान बनेको छ, त्यसपछि ओपन बियरिस मारुबुजु बनेको छ होइन, त्यसपछि आएर फेरि अर्को चाहिँ ह्याङ्गिङ म्यान बनेको छ होइन, त्यसपछि दुईवटा ग्रिन क्यान्डल बजार केही माथि जाने सङ्केत देखे तापनि ओभरअलमा तल नै छ। र यसलाई मैले के भन्न चाहेँ भने हजुरहरू केही ओ सरी यो चाहिँ विकली बेसिसमा भयो होइन। यदि लङ टर्मको लागि चाहिँ हजुरहरूले सोध्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले अब यो लेभलबाट किन्नुभएको छ भने त अब प्रफिट बुक गर्दा भयो होइन। अझै पनि यो लेभलमा गर्न पाएको भए त राम्रो हुन्थ्यो होइन। अझै पनि प्रफिट बुक गर्दाखेरि चाहिँ ढिलो भएको छैन होइन। अथवा चाहिँ यो लेभलतिर आइसिआइसी किन्नुभएको छ भने चाहिँ हजुरहरूले वेट गर्नुपर्ने हुन्छ होइन, अथवा स्टप लस पनि लगाउन सक्नुहुन्छ। यस्तै गरेर चाहिँ यो भयो लङ टर्ममा इन्भेस्टमेन्ट होइन। लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ केही यसलाई अझै लोवर प्राइसमा चाहिँ उठाउन सक्नुहुन्छ होइन। अब यसैलाई मैले फेरि डेली बेसिसमा लान चाहेँ होइन। डेली बेसिसमा चाहिँ कस्तो छ भने यो चाहिँ तल नै झरिरहेको छ होइन। अब यो चाहिँ मार्केट छिटो नै मुभ ब्याक भएर छिटै नै अब चाहिँ यहाँबाट चाहिँ माथि जाने सङ्केत देखिएको छ है त। जस्तो कि अब यो म्याग्डी पनि अब अहिले चाहिँ तल नै आइरहेको छ होइन। अब छिटै नै लगभग छिटै नै हप्ता 10 दिनभित्र नै होइन, हप्ता 10 दिन पनि लाग्दैन, किनभने यो सेलरहरू चाहिँ अलमोस्ट 20 टच भइसकेको छ होइन। जब 20 टच अथवा त्योभन्दा तल पुगेर चाहिँ माथि जान्छन् होइन, त्यसपछि बायर भनेको चाहिँ जब बाहिर आउन थाल्छन् होइन, अहिलेसम्म चाहिँ बायरहरू आएका छैनन् यसमा। जब बायरको प्रेसर आउन थाल्छ यो चाहिँ छिटै नै माथि जाने सम्भावना छ है। यस्तै गरेर अब भोलिको दिनमा चाहिँ अब यसको के कस्तो छ, म के भन्न चाहन्छु भने भोलिको दिनमा कस्तो कारोबार हुनेछ यसको भने भोलि पनि यो मार्केट केही तल गएर चाहिँ त्यति धेरै भोलि यसको प्राइस त्यति तलसम्म त्यति धेरै घट्ने जस्तो देखिँदैन हैन। केही मार्केट भोलि यसको मार्केट चाहिँ केही तल गए तापनि, थोरै तल गए तापनि माथि जाने चान्स, अलिकति माथि जाने चान्स छ भन्न चाहन्छु म हैन। किनभने यसलाई चाहिँ अब म्याकडीले पनि अब योभन्दा तल जाने ठाउँ छैन हैन। अब आरएसआईमा त अब बाहिर आउने बेला भइसकेको छ, योभन्दा तल त अब सेलरहरू चाहिँ जानै सक्दैनन् हैन। अब यहाँबाट चाहिँ भोलि चाहिँ यसको प्राइसमा अब कस्तो क्यान्डल बन्छ, कस्तो क्यान्डल प्याटर्न बन्छ त्यो त भन्न सकिनँ, तर पनि प्राइसको हिसाब गर्दाखेरि चाहिँ त्यति धेरै तल घट्ने जस्तो देखिँदैन हैन। अब केही माथि बढ्न पनि सक्छ अथवा ग्रिन क्यान्डल बन्न पनि सक्छ हैन। तर घट्ने चान्स भनेको चाहिँ धेरै नै घट्ने चान्स भनेको चाहिँ एकदम कम छ है त। यसलाई मैले फेरि अझ क्लोजली हेर्न चाहेँ हैन। मैले चाहिँ 15 मिनटकोमै हेर्न चाहेँ, 15 मिनट अथवा 5 मिनट हेर्दा पनि भयो हैन। अब 15 मिनटकोमा हेर्दाखेरि पनि भोलि चाहिँ यसको प्राइस चाहिँ केही माथि नै जाने जस्तो देखिन्छ, केही माथि नै जान सक्छ है त। 15 मिनटकोमा हेर्दाखेरि पनि सङ्केतहरू चाहिँ अब भोलि चाहिँ यो हाम्रो एनएलआइसिएल को स्टक चाहिँ केही माथि नै जाने जस्तो देखिन्छ है। यदि अब हजुरहरू भोलि यसलाई बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अब तलै लेभलमा नै बाई गर्दा भयो हुन्छ हैन। यदि सेल गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ भोलि फर्स्ट सेकेन्ड our पछि चाहिँ जब मार्केट यसको प्राइस अलिकति माथि जान्छ त्यति बेला चाहिँ सेल गर्न सक्नुहुन्छ है त। यस्तै गरेर म अर्को सेक्टरमा लाग्न चाहेँ है, NMFBS। NMFBS national micro finance लघुवित्त वित्तीय संस्था लिमिटेड। यसलाई चाहिँ पहिला हामी डेली बेसिसमा नै हेरौँ हैन। ओभरअलमा नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था पनि बियरिस जोनमा छिरिसकेको छ हैन। डेली बेसिसमा हेर्दाखेरि चाहिँ यो लेभलतिरबाट नै बेरिस जोनमा छिरिसकेको छ। यदि हजुरहरूले यो लेभलतिर किन्नुभएको थियो भने हजुरहरूले प्रफिट बुक गर्दा हुन्छ, केही फरक परेन। त्यस्तै गरेर यहाँनिर चाहिँ अब आउने क्यान्डल चाहिँ कस्तो बन्छ भन्ने यसले चाहिँ के सङ्केत दिन सक्छ भने अब हुन त हामीले आरएसआईलाई हेर्ने हो भने यो 50 बिलो 50 को जोनमा छ हैन। अब म्याकडी चाहिँ यो अहिले केही माथि नै छ हैन, तल आउने सङ्केत छ हैन। तर पनि यो क्यान्डलले चाहिँ एउटा न्युट्रल जस्तो पोजिसन देखाएको छ है त। जुन हाम्रो डोजी क्यान्डल बनेको छ, एउटा ग्रेभस्टोन डोजी बनेको छ भने अर्को चाहिँ डोजी बनेको छ हैन, साधारण डोजी। त्यसले चाहिँ एउटा न्युट्रल जस्तो देखाएको छ हैन। अब भोलि चाहिँ के कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ मैले फेरि यसलाई मैले आवरली बेसिसमा लिएर जान चाहेँ हैन। 1 our hourly बेसिसमा हेर्दाखेरि चाहिँ अब भोलि चाहिँ यो यसको यो चाहिँ केही माथि जाने चान्स अलिक बढी छ है त। यसलाई अझ मैले क्लोजली लिन चाहेँ 15 मिनटको। भोलि चाहिँ यसले चाहिँ के सङ्केत गरिरहेको छ भने भोलि चाहिँ यसको प्राइस चाहिँ केही माथि जान सक्ने सम्भावना छ हैन, केही माथि जान सक्ने सम्भावना छ। अब ओभरअलमा चाहिँ डेली बेसिसको क्यान्डल कस्तो बन्छ त्यो चाहिँ अब दिनभरिको कारोबार भइसकेपछि जस्तो कि यति क्यान्डललाई समेटेर चाहिँ एउटा भोलिको क्यान्डल बन्छ हैन। डेली बेसिसमा चाहिँ दिनभरिको कारोबार भइसकेपछि चाहिँ त्यो भन्न सकिन्छ हैन। तर पनि दिनभरि यदि हजुरहरू बाई अथवा सेल गर्न चाहिरहनु भएको छ भने अब म के भन्न चाहन्छु भने फर्स्ट आवरमा चाहिँ यो तल नै हुन्छ हैन। अब यदि हजुरहरूले बाई गर्न चाहनुहुन्छ भने फर्स्ट आवरमा चाहिँ ठिक रहेको छ, त्यसपछि चाहिँ प्राइस चाहिँ केही माथि जाने जस्तो देखिन्छ है त। फेरि ब्याक टु डेली बेसिस गरौँ हैन, One day back to daily basis गरेर हेर्दाखेरि चाहिँ अब म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ अब त्यही हो, अघि मैले भनिसकेँ हैन, योतिर किन्नु भएको छ भने प्रफिट बुक गर्दा हुन्छ, योतिर किन्नु भएको छ भने होल्ड गर्दा हुन्छ अथवा स्टप लस गर्दा हुन्छ हैन। अब बाईको लागि हेरिरहनु भएको छ भने चाहिँ अझै केही दिन केही समय पर्खेर चाहिँ जब यो केही तल यसको प्राइस केही तल झर्छ अनि त्यसपछि इन्डिकेटरहरूले पनि राम्रो इन्डिकेट गर्छ हैन, आरएसआई पनि बिलो 30 अथवा 30 को आसपास भएर चाहिँ अप हुन थाल्छ हैन। अब म्याग्डीले पनि क्रस ओभर जस्तो सङ्केत देखाउँछ अथवा क्रस ओभर भएपछि चाहिँ हजुरहरूले बाई गर्दाखेरि राम्रो प्रफिट लिन सक्नुहुन्छ है त। यस्तै गरेर म अर्को आजको अन्तिम स्टकमा लाग्न चाहे NIL Nilgiri Vikas bank limited. Nilgiri Vikas bank limited. यदि हजुरहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गरिसक्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला हैन, र तल कमेन्टमा पनि लेख्न सक्नुहुन्छ मेरो भिडियो कस्तो लाग्यो। म हजुरहरूको कमेन्टलाई चाहिँ पोजिटिभ रूपमा लिनेछु हैन। त कता गयो सबै चार्टै हरायो त। निलगिरी विकास ब्याङ्क। ओके, फेरि म यसलाई टाइप गर्न चाहेँ NIL, sorry यो निलगिरी थिएन, निलगिरी नै हो। ए Neco insurance, sorry Neco insurance. Neco इन्सुरेन्सको पनि ओभरअल्ली हेर्दाखेरि चाहिँ यो चाहिँ म के भन्न चाहन्छु भने यसको चाहिँ अब यो कहिलेदेखि बेयरिस सुरु भएको थियो, यसको बेयरिस मोड चाहिँ अलि अगाडिदेखि नै हैन कन्टिन्यू नै भइरहेको रहेछ हैन। अब यो चाहिँ मार्च फेब्रुअरीदेखि नै बेयरिसमा गएको रहेछ हैन। अब यसले चाहिँ के सङ्केत गरिरहेको छ भने एनआइएलले अब बाहिर बेला जस्तो भएको जस्तो चाहिँ सङ्केत दिइसकेको छ हैन। जस्तो कि अब हुन त इन्डिकेटरहरूले पोजिटिभ रूपमा दिइसकेको छैन, तैपनि हामीले ओभरअल्ली हेर्दाखेरि चाहिँ जुन यो आरएसआई छ, आरएसआई चाहिँ बिलो 30 पुगिसकेको छ हैन। अब चाहिँ जब यसले यहाँबाट चाहिँ रिभर्स गरेर अप गर्न थाल्छ, हामीले चाहिँ यसलाई चाहिँ बाई गर्दाखेरि ठिक हुन्छ। र जब बायरहरू आउन थाल्छन् हैन, तब अटोमेटिकल्ली म्याग्डीले पनि क्रस ओभर हुन्छ। त्यस्तै गरेर चाहिँ यहाँबाट प्राइसहरू पनि माथि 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 राम्रो क्यान्डलहरू बन्दै जान्छ। अब यसलाई चाहिँ मैले हजुरहरूलाई कसरी लिनु भन्न चाहन्छु भने जब यो क्यान्डल प्याटर्न बनेको छ, क्यान्डल यो बनेपछि चाहिँ जबसम्म बायरहरूले चाहिँ केही बाइङ प्रेसर दिँदैन हैन, अझै केही दिन हेर्नुहोस् हैन, अब एक दुई दिनमा पनि, एक दुई दिनमा यसको रिजल्ट थाहा हुनसक्छ हैन। यो चाहिँ अब कता जान्छ, माथि जान्छ कि अथवा अझै तल पनि, किनभने भर्खर यो डाउन ट्रेन्डमा इन्ट्री गरेको छ र यो चाहिँ डाउन ट्रेन्डमा केही समयसम्म चल्न पनि सक्छ है त। डाउन ट्रेन्डमा चलेर अनि त्यहाँबाट चाहिँ माथि जान सक्छ। जस्तो डाउन ट्रेन्ड अहिले डाउन ट्रेन्डमा इन्ट्री गरेको छ, केही समय अझै डाउन भएर माथि पनि जान सक्छ अथवा यहीबाट नै चाहिँ अप हुन पनि सक्छ है त। यदि हजुरहरूले चाहिँ अब यो सेल गर्न चाहनुहुन्छ भने चाहिँ अब अहिले सेल गर्ने समय चाहिँ उपयुक्त समय चाहिँ म देख्दिनँ, किनभने यो चाहिँ लगभग तल्लो लेभलमा नै आइसकेको, तल्लो लेभलमा नै टच हुन लागिसकेको छ होइन। यदि अब हजुरहरूसँग यसको स्टक छ भने चाहिँ अब होल्ड गरेर बस्नुहोस्, केही समयमा नै छिटै नै यसको चाहिँ बाउन्स ब्याक भएर माथि जाने सम्भावना बढी नै छ है त। हुन्छ, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। केही सुधार्नु पर्ने भए हजुरहरूले भन्न सक्नुहुन्छ होइन, म त्यसलाई पोजिटिभ रूपमा नै लिनेछु। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यस्तै यस्तै भिडियोहरू चाहिँ म हजुरहरू मार्फत डेली लिएर आउन सकूँ। धन्यवाद। यहाँहरूको दिन रात शुभ रहोस्। धन्यवाद।